धन्यवाद, महिमा, प्रशंसा चढाउँदछु, किनकि प्रभु तपाईँले यो ठाउँमा नयाँ काम गर्न गइरहनु भएको छ। प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरालाई जुन दर्शन दिनुभयो र प्रभु विगतका वर्षहरूमा तपाईँले विभिन्न ठाउँमा धेरै मानिसहरूलाई आशा दिनको निम्ति, छुटकारा दिनको निम्ति, चङ्गाई दिनको निम्ति आफ्नो छोरालाई चलाउनु भयो।
छुटकाराद्वारा चंगाई को सेवकाईको बारेमा सुनिसक्नु भएको छ अनि साक्षीहरू, गवाईहरू अनि तपाईँले सुनिसक्नु भएको छ। त्यसले गर्दा मैले धेरै कुराहरू बताइरहन पर्दैन जस्तो मलाई लाग्छ। र अहिले तपाईँहरू जतिजना रोगी बिरामीहरू हुनुहुन्छ, हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। सबै गुरुजनहरू मिलेर हामी अवश्य पनि प्रार्थना गर्नेछौँ। र अब यो ठाउँ चाहिँ विशेष गरिकन यो प्रार्थना भवन चाहिँ अब चाहिँ हामीले खुला गरेका छौँ। हालेलुया, खुला गरेका छौँ। सबैको आफ्नै प्रार्थना गर्ने ठाउँहरू छन्, मलाई विश्वास छ। तर यो चाहिँ फेरि पनि सबैका लागि एउटा साझा प्रार्थना गर्ने एउटा साझा थलोको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब खुला गरेका छौँ। आमेन। र कस्तो कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि नि, बेला चाहिँ हाम्रा मानिसहरूमा भएका ती बन्धनहरू नि तोडिन सक्दैनन् के कति समय। अनि मण्डलीमा खुब जोड गरिन्छ त्यो बन्धन तोड्नलाई, ती किल्लाहरू भत्काउनलाई, ती रोगहरू धपाउनलाई खुबै हामी जोड गर्छौँ, तैपनि त्यो हट्न सकेको हुँदैन। मेरो अनुभवमा जब हामी एक ठाउँमा भेला भएर जब त्यसको विरुद्धमा काम गर्छौँ नि, तब कुनै पनि ताकत र कुनै पनि बन्धन त्यो हट्नलाई कति पनि समय लाग्दैन। आमेन। कुनै पनि शत्रुको ताकत तोडिनलाई समय लाग्दैन, त्यो मैले देखेको छु। यसै कारणले यो छुटकाराद्वारा चंगाई सेवकाईमा यसको एउटा सुन्दरता के हो भन्दाखेरि यो सबैको सेवकाई हो, यो सबैको सेवकाई हो, यो सबै मण्डलीको सेवकाई हो, यो सबै मण्डलीको लागि हो र मण्डलीदेखि बाहिरका हाम्रा दाजुभाइहरू सबैको लागि यो सेवकाई हो। हालेलुया। अनि मैले देखेको छु प्रियहरू, आज बन्धनहरू अझै पनि तोडिन बाँकी छ, अझै पनि किल्लाहरू भत्काउन बाँकी छ, अझै पनि शैतानिक अधिकारहरू हटाउन बाँकी छ, अझै पनि श्रापहरू तोडिन बाँकी छ, अझै पनि हाम्रा मण्डलीहरूमा ती समस्याहरू छन्। त्यहाँ धेरै प्रयास भइराखेको छ, प्रार्थना, उपवास, धेरै कुराहरू भएको छ। तर मलाई अझ विश्वास के छ भने ती बन्धनहरू हट्नै पर्छ, ती बन्धनहरू तोडिनै पर्छ, ती श्रापहरू तोडिनै पर्छ। त्यहाँ भएका ती असङ्ख्य ती दुष्ट आत्माहरूले परमेश्वरका मानिसहरूलाई घर घरानालाई छोडेर जानै पर्छ। आमेन। र त्यो एउटा अन्तिम एउटा लडाइँको लागि, अन्तिम लडाइँको लागि मैले यो भनेको छैन कि मण्डलीहरूमा अधिकार छैन, दान वरदान छैन, त्यो कुरा होइन। मण्डलीलाई परमेश्वरले ख्रीष्टको अधिकार र सबै मण्डलीलाई दान वरदान दिएर परिपूर्ण पार्नु भएको छ। तर त्यसको बावजुद पनि कोही बेला हामी एकै ठाउँ बसेर जब हामी त्यो पर्खालहरूलाई भत्काउँछौँ नि, तब त्यो भत्किन पर्छ। आमेन। जब श्रापहरूलाई तोड्छौँ त्यो तोडिन पर्छ, जब दुष्ट आत्माहरूलाई हामी निकाल्छौँ त्यो निस्किन पर्छ। त्यो मैले देखेको एउटा सत्यता हो यो सेवकाईमा। यतिका वर्षसम्म धेरै अनुभवहरू बटुल्ने सौभाग्य प्रभुले दिनुभयो। म सँगसँगै मेरो आदरणीय गुरुजनहरूलाई जब यो सेवकाईमा मैले पाएको छु अनि उहाँहरूले अघि नै आफ्नो अनुभवहरू बताउनु भयो। भलै यो सेवकाई गर्नलाई सजिलो छैन, तरै पनि जब एउटा आमाले आफ्नो बच्चालाई जन्म दिन्छ तब उसले बच्चा आफ्नो काखमा त्यो देखे पाएको खुसीले उसले आफ्नो प्रसव वेदना बिर्सन्छ, त्यो आनन्दित हुन्छ भने जस्तै यो सेवकाई पनि ठाउँ ठाउँमा गरिरहँदाखेरि सजिलो भने अवश्य पनि थिएन। तर जब गरिसकियो, जब मानिसहरूमा छुटकारा आयो, जब मानिसहरू जागे, जब मानिसहरू जिए ख्रीष्टमा, जब मानिसहरू उहाँतिर फर्किए, जब मानिसहरूले उहाँलाई ग्रहण गरे, तब त्यो हेर्न एकदमै लोभ लाग्दो कुरा थियो। सबै दुःखहरू बिर्साइदिने ती सबै कुराहरूले।
गत डिसेम्बर कोहलपुरमा दसौँ हजार मानिसहरूको बिचमा 400-500 मानिसहरूले ग्रहण गरेका थिए। हालेलुया। त्यो म एक्लै गर्न चाहेँ भनेदेखि मेरो जीवनभरि म त्यति मानिसहरूलाई ग्रहण गराउन सक्दिनँ। तर हामी समाज एकै ठाउँमा भयौँ, उभियौँ र हामीले परमेश्वर यीशु ख्रीष्टको सुसमाचारको असल कुराहरू हामीले त्यहाँ घोषणा गर्दाखेरि मानिसहरू प्रभुतिर फर्किए। हालेलुया। हामीलाई विश्वास छ ती मानिसहरू बढेर जानेछन् र आगामी आउने 5 वर्ष 10 वर्षमा ती मानिसहरूद्वारा परमेश्वरको राज्य कति ठुलो हुनेछ। हालेलुया। छुटकाराद्वारा चंगाई सेवकाई, यो हामी सबैको साझा सेवकाई हो भनेर मैले पहिलेदेखि भन्दैछु। कुनै पनि ठाउँमा यो सेवकाई गर्छु भनेर त्यहाँ प्रस्ताव आयो भने म सर्वप्रथम मैले भन्ने कुरा के हो भने समाज सबैजना मिल्नुहुन्छ भनेर भन्छु। म एक्लै चाहिँ सेवकाई गर्न आउँदिनँ, मलाई माफ गर्नुहोला। तर समाज जो त्यहाँको स्थानीय मण्डलीहरू हुनुहुन्छ, समाज छ अहिले त्यहाँको संरक्षकको रूपमा तपाईँहरू तयारी भएर अगाडि बढ्नुहुन्छ भनेदेखि अवश्य पनि म मेरो ज्यान दिन तयार छु। आमेन। म मेरो ज्यान दिन तयार छु सुसमाचारको निम्ति। म चुनौतीपूर्ण ठाउँहरूमा गएर मैले प्रभु येशू ख्रीष्टको सुसमाचारको असल कामहरूको घोषणा गर्ने मैले सौभाग्य पाएको छु। हालेलुया। परमेश्वरले मलाई त्यो सौभाग्य दिनुभएको छ। अनि यो सबै कुराहरूको पछाडि अनि तपाईँ आदरणीय गुरुजनहरू अनि आदरणीय मण्डली अनि यो देशका मण्डली, देश बाहिरका मण्डलीहरूको सहभागिताको कारणले गर्दाखेरि नै यो सम्भव भएको हो। हालेलुया। हजारौँ जीवनहरू परिवर्तन भएका छन्, हजारौँ उत्साहित भएका छन्। पास्टर गब्रियलले यो सेवकाई गर्न सक्नुहुन्छ भने म किन गर्न सक्दिनँ भनेर कति कति हाम्रा दाजुभाइहरू उचालिएका छन्। हालेलुया। त्यो सुन्दर कुरा हो, त्यो अत्यन्तै लोभ लाग्दो कुरा हो। मेरो प्रार्थना छ यो देशबाट यस्तो प्रकारको सेवकाई गर्ने थुप्रै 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 सेवकहरू जन्मिनु पर्दछ र नेपाली धरतीमा, नेपाली भूमिमा उहाँहरूले यो सेवकाईलाई अगाडि बढाउनु पर्दछ। किनकि अबको सुसमाचारको सबैभन्दा उत्कृष्ट माध्यम भनेको नै अब यही हो, छुटकारा अनि चङ्गाई। मानिसलाई सेवा दिनुहोस् र तिनीहरूलाई ख्रीष्टमा जित्नुहोस्। हालेलुया। जसरी हाम्रो आदरणीय पास्टर बेरु घिसिङजीले भन्दै हुनुहुन्थ्यो कि अब यो सेवकाईको विकल्प छैन। अब हाम्रा मण्डलीहरू वचनमा मात्रै हामी तिनीहरूलाई जीवित राख्न सक्दैनौँ। अब हाम्रा मण्डलीलाई पवित्र आत्माको काम दिनुपर्नेछ। आमेन। हाम्रा विश्वासीहरूलाई पवित्र आत्मामा भर्नुपर्नेछ अनि ख्रीष्टको अधिकारमा हुर्काउनु पर्नेछ अनि तिनीहरूलाई पठाउनु पर्नेछ, जाओ अन्धकारसँग गएर लडाइँ लड, अन्धकारसँग गएर युद्ध गर, जाओ तिमीहरू भनेर अब पठाउनु पर्ने बेला आएको छ। हालेलुया। अब बेला आएको छ, नत्र मण्डली प्रभुको आगमनसम्म अब नेपाली मण्डलीहरूको भविष्यलाई हामीले राम्ररी विचार गर्ने हो भनेदेखि प्रभुको आगमन हुँदासम्म यो नेपाली धरतीमा प्रभुको मण्डलीको रूप कस्तो बन्दै जाने हो एउटा सोचनीय विषय भएको छ। तर पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्दछ। जहाँ अन्धकार एकातिरबाट बढ्दै आउँछ, कुनै छेउबाट प्रभु ज्योति पनि छर्दै आउनुहुन्छ। आमेन। मलाई लाग्छ यो सेवकाई त्यही नै हो। र यो सेवकाईमा अरू केही पनि ठुलो कुरा छैन प्रियहरू। जस तपाईँ र म आउँछौँ समस्याहरू लिएर, आउनुहोस्, हामी आउँछौँ अनि हामी एकसाथ गोडा टेक्छौँ अनि हामी प्रभुको नाउँमा हामी अधिकार प्रयोग गर्छौँ अनि त्यहाँ भएका हामी बाधाहरूलाई हटाउँछौँ, बन्धनहरू तोड्छौँ, रोगहरूलाई हटाउँछौँ, बिमारहरूलाई हकार्छौँ, दुष्ट आत्माहरूलाई हामी अधिकारका साथ निकाल्छौँ। परमेश्वरका मानिसहरू स्वतन्त्र हामी गर्दछौँ र परमेश्वरलाई हामी दिन्छौँ। आमेन। परमेश्वरलाई हामी दिन्छौँ, किनकि आज मण्डलीको जिम्मेवारी ठुलो छ, ठुलो छ मण्डलीको जिम्मेवारी। आज एकले अर्कालाई हेर्नुपर्ने समय आएको छ। एउटा भाइले अर्को भाइलाई, एउटा दिदीले अर्को दिदीलाई, एउटा आमाले अर्को आमालाई आज हेर्नुपर्ने समय आएको छ। किनकि हामी एकदमै खराब र डरलाग्दो समयमा हामी बाँधिएका छौँ। म जतिसुकै स्वतन्त्र छु भन्दै गरे तापनि, ममा कुनै केही पाप छैन भनेर भन्दै गर्दाखेरि पनि जब तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ, ती विचारहरूले तपाईँलाई बाँधिहाल्छ, तपाईँलाई कैदी बनाइदिन्छ। त्यतिखेरै तपाईँको आत्मामा कैदी आउँछ, त्यो क्याप्टिभिटी आउँछ, त्यो बन्धन आउँछ, फेरि तपाईँ परमेश्वरको उपस्थितिलाई अनुभवै गर्न सक्नुहुन्न। त्यो खालको समयमा हामी बाँचेका छौँ। छुटकाराद्वारा चंगाई सेवकाई यो सबैको लागि हो प्रियहरू। मैले पहिल्यैदेखि भन्दै आएको छु, सबैको लागि हो। यसमा कुनै सिद्धान्त छैन, कुनै त्यो नौलो शिक्षा छैन, अनौठो कुरा छैन, अनौठा प्र्याक्टिसहरू छैन। त्यो म आफै पनि चाहन्न, किनकि जे हाम्रा अग्रजहरूले, प्रेरितहरूले येशू ख्रीष्टको मण्डलीमा जुन कुराहरू अभ्यास गरेर उहाँहरूले मण्डलीलाई अगाडि बढाउनु भयो, त्यही अभ्यासमा नै म छु र हामी छौँ। आमेन। त्योभन्दा बाहिर जानु हुँदैन। जबसम्म पवित्र आत्माले कुनै कुराहरू त्यो हाम्रा हृदयमा राखिदिनुहुन्न, त्योभन्दा बढ्ता हामी जानु हुँदैन भन्ने मान्यता म राख्छु। आज बजारमा धेरै प्रकारका छुटकाराहरू पाइन्छन्, धेरै प्रकारका चङ्गाईहरू पाइन्छन्, तर छुटकाराद्वारा चंगाई सेवकाई ती सबैको माझमा पनि यो फरक सेवकाई भएको छ। आमेन। यो छुटकाराद्वारा चंगाई सेवकाईमा हामी प्रभुलाई खोज्छौँ, हामी सत्यता खोज्छौँ, हामी पवित्रता खोज्छौँ, हामी धार्मिकता खोज्छौँ, अनि हामी उहाँतिर फर्किने प्रयास गर्छौँ। अनि प्रभु हाम्रो जीवनमा आउनुहुन्छ अनि हामीलाई आनन्द र आशिषले भर्नुहुन्छ, छुटकारा र चङ्गाईले भर्नुहुन्छ। हालेलुया, हालेलुया। यसले गर्दाखेरि आज यो ठाउँमा, आज यो जग्गा, अघि आदरणीय गुरुबा चाहिँ बिरु घिसिङले घोषणा गरिसक्नु भएको छ। अब यो मण्डली यसैका निम्ति नै चाहिँ हामीले तयार गरेका छौँ यो ठाउँलाई कि हरेक मंगलबार अनि शुक्रबार 2 घन्टा मात्रै कुनै पनि हाम्रा मानिसहरू, अन्य जातिहरू कोही पनि यो ठाउँमा आएर प्रार्थना गर्न सक्छ। आमेन। घुँडा टेक्न सक्छ, रुन सक्छ, परमेश्वरतिर फर्किन्छु भनेर उसले आफ्नो करार बाँध्न सक्छ। मलाई विश्वास छ परमेश्वरले उसमाथि निश्चय पनि आफ्नो छुटकारा पठाउनुहुनेछ। हालेलुया। आज प्रियहरू, यसैले गर्दाखेरि यसको ठुलो त्यस्तो कुराहरू केही पनि छैन। सर्वप्रथम यो सेवकाईको खास कुरा भनेको छुटकारा, छुटकारा मुख्य कुरै छुटकारा हो। पहिला छुटकारा हुनुहोस्, चङ्गाई होइन। म चङ्गाईलाई दोस्रो यसमा राख्छु, दर्जामा राख्छु। सर्वप्रथम मेरो पनि कुरा के हो भने पहिला छुटकारा हुनुहोस्। छुटकारा, आत्मामा भएका पापको प्रभुत्व, त्यसको प्रभावबाट तपाईँ बाहिर निस्किनुहोस्। येशू ख्रीष्टलाई ती पापका प्रभावहरू, ती शक्तिहरूबाट तपाईँको आत्मालाई, तपाईँको मनलाई, तपाईँको भावनालाई स्वतन्त्र गर्न दिनुहोस्। त्यसपछि चङ्गाई तपाईँको जीवनमा आफै ओर्लेर आउनेछ। आमेन, आमेन। सो सर्वप्रथम कैदमा भएका मानिसहरू कैददेखि बाहिर निस्कन पर्यो, झ्यालखानादेखि बाहिर निस्किनु पर्छ। अनि झ्यालखानादेखि बाहिर निस्किसकेको एकजना मानिसलाई तिमी निको हुनुपर्छ भनेर भन्नु पर्दैन, ऊ स्वतः निको हुँदै जान्छ। आमेन। त्यो हो कुरा चाहिँ, त्यो हो कुरा। अघि डाक्टर किरण दासले, आदरणीय गुरुबाले भन्नुभयो, कि यो छुटकारा कति अर्जेन्सी राख्छ, यसले कस्तो अर्जेन्सी छ कि सवा दिनमा नै त्यो 18 वर्षदेखि कुजिएकी त्यो स्त्री निको पार्नुपर्ने र निको हुनुपर्ने के त्यस्तो कुरा थियो? किनकि सभा दिनमा यहुदी संस्कारमा, यहुदी समाजमा सभा दिनमा त कामै गर्नु हुँदैन, केही कामै गर्नु हुँदैन। त्यहाँ काम गर्यो भने उसलाई व्यवस्था अनुसार ऊ दण्डित हुन्छ, दण्डित गरिन्छ। तर 18 वर्षदेखि त्यो कुजिएकी त्यो स्त्रीलाई यीशुले किन सभा दिनमै, जबकि काम गर्नै हुँदैन थियो, प्रार्थना गरेर निको पार्न हुँदैन थियो, यीशुले किन त्यो दिन नै निको पार्न भयो? यसले देखाउँछ कि छुटकाराको जरुरत कत्रो छ। हालेलुया। त्यो भनेको अर्जेन्सी हो, अर्जेन्सी हो। त्यो भनेको एकदमै इमिडिएट एउटा निड हो। अनि आज प्रभु येशू ख्रीष्टले कुनै पनि मानिसको छुटकाराको निम्ति भोलि र पर्सि भनेर, पर्ख भनेर भन्नुहुन्न, किनकि हरेक मानिसको निम्ति छुटकाराको दिन आजै हो। हालेलुया। छुटकाराको दिन आजै हो, ऊ स्वस्थ हुने दिन आजै हो, स्वतन्त्र हुने दिन आजै हो। हरेक मानिसको निम्ति परमेश्वर कसैले पनि आफ्नो स्वतन्त्रताको निम्ति उसले पर्खेको चाहनुहुन्न। मण्डली राइज एसिया सबैको लागि यो ठाउँलाई खुला गर्दछ। अब आउने मंगलबारदेखि, मंगलबार अनि शुक्रबार देशभित्र अनि बाहिर भएका कुनै पनि पीडित, बाँधिएकाहरू, बन्धनहरू टुट्न नसकेका, स्वतन्त्र हुन नसकेका, रोगबाट आजित भएका, हारिसकेका, अब मर्छु कि भनेर मृत्युको मुखमा पुगिसकेका कुनै पनि मानिसको लागि अब यो सेवकाई घुँडा टेक्न तयार छ। आमेन। यो सेवकाई घुँडा टेक्न तयार छ। म तपाईँलाई भन्न चाहन्छु, हामी घुँडा टेक्न तयार छौँ। आमेन। हस्पिटलमा कोही छ भने हामी जान तयार छौँ। आइसियुमा कोही छ भने हामी जान तयार छौँ। श्रापहरू टुट्न सकेका छैनन् भने हामी एकसाथ खडा भएर हामी श्रापहरू तोड्न हामी तयार छौँ। हो, मण्डलीमा हाम्रा आफ्नै प्रकारका उत्तरदायित्वहरू छन्, तैपनि प्रभुले मलाई एउटा कुरा देखाउनु भयो के तैँले अलिकति माथि नजर आँखा उचालेर तेरा दाजुभाइहरूलाई पनि हेर्छस् कि भनेर प्रभुले मलाई यो सेवकाई सुरु गर्नभन्दा पहिला मलाई त्यो आवाज दिनुभएको थियो। मैले धेरै समय कुरा बुझिनँ, के भन्नुभएको होला, यस्तो कस्तो आवाज होला, म त आफ्नो मण्डलीभित्र छु, मण्डलीको सेवकाई छ मेरो, म आफै त व्यस्त छु, वचन प्रचार गर्नुपर्छ, काम छ, हरेक कुरा छ, परिवार छ, प्रभुले यो कस्तो कुरा आएको होला भनेर मैले कतिचोटि यो कुरालाई प्रभुको अगाडि लिएर गएँ। अनि प्रभुले भन्नुभयो मलाई कि अलिकति तैँले आफ्नो जिम्मेवारीदेखि त छँदैछ, तर त्योदेखि अलिकति एक नजर माथि उठाएर हेर्छस् कि संसारमा भएका कुना कुनामा भएका तेरा दाजुभाइहरूलाई हेर्छस् कि तिनीहरूका दुःखलाई पनि तैँले हेर्छस् कि। मैले भने म को हुँ र दुःख हेर्न सक्छु, मसँग पैसा छैन यो सेवकाई गर्नलाई, मसँग जनशक्ति छैन यो सेवकाई गर्नलाई, म यात्रा गर्न सक्दिनँ टाढा टाढा। यति भन्दा पनि प्रभु मान्नु भएन। अनि प्रभुले भन्नुभयो म तँलाई यो सेवाको निम्ति अगाडि बढाउँछु। हालेलुया। र मेरो पहिलो यो सेवकाईको छुटकाराद्वारा चंगाई मिसन मैले दाङको भालुवाङमा भएको एउटा स्थानीय मण्डलीमा मैले गएर गर्ने सौभाग्य मैले प्राप्त गरेँ। प्रभुले मलाई त्यहाँ पुर्याउनु भयो। यो सेवकाईको सुरुवात त्यहाँबाट भएको, दाङ जिल्लाको भालुवाङको एउटा स्थानीय मण्डलीबाट, जहाँ चाहिँ थोरै विश्वासीहरू थिए। अनि त्यो चङ्गाईको दिन चाहिँ केही विश्वासीहरू त्यहाँ भेला भएका थिए। अनि त्यहाँबाट छुटकाराद्वारा चङ्गाईको यो सेवा अगाडि बढेको हो। एउटा अचम्म प्रकारको इतिहास छ। अनि जुन सेवकाईमा मैले प्रभुले काम गर्नुभएको देखेँ, एउटा बाजे हुनुहुन्थ्यो 62-63 वर्षको, जो हिँड्न सक्नुहुन्न थियो, पक्षघात हुनुहुन्थ्यो। अनि उहाँलाई अगाडि ल्याएर राखिएको थियो। अनि म प्रचार गरेँ, मैले प्रचार गर्दै गर्दाखेरि अनि त्यहाँदेखि अनि जब मैले अरू बिरामीहरूलाई मैले तयारी गर्दै थिएँ, मैले पश्चातापमा अगुवाई गर्दै थिएँ, क्षमादानमा अगुवाई गर्दै थिएँ, मैले सबैलाई आग्रह गर्दै थिएँ उत्साहित हुनलाई, प्रभुलाई खोज्नलाई। अनि त्यो बेलामा मैले उहाँ कहाँ गएर मैले येशूको नाउँमा मैले त्यतिखेर उहाँलाई मैले हात राखेँ, हात राखेर मैले उहाँमाथि स्वतन्त्रताको घोषणा गरेँ। अनि उहाँलाई मैले यसरी समातेर उठाएँ। उहाँ जुरुक्कै उठ्नुभयो, उठेर यसरी बिच प्यासेसमा हिँड्नुभयो। हालेलुया, हालेलुया। र यो छुटकाराद्वारा चंगाई सेवकाईको सुरुवात त्यो एकजना वृद्ध मानिस बुवाको जीवनमा भएको त्यो आश्चर्य कर्मबाट अगाडि बढेको हो। यद्यपि मण्डलीको सेवकाईमा त्योभन्दा अगाडिदेखि नै मलाई चङ्गाई, छुटकारा चङ्गाईमा पुरा विश्वास थियो, किनकि म आफै पनि चङ्गाई पाएर निको भएको मानिस हुँ। मलाई डाक्टरले रिजेक्ट गरेको, म त्यस्तो बिरामी थिएँ। मलाई हस्पिटलले मलाई अब यो निको हुँदैन भनेर मलाई पठाइदिएको एकजना बिरामी, एकजना कष्ट पाएको व्यक्ति म थिएँ। म मर्न लागेको थिएँ, म मृत्युको मुखमा थिएँ, मैले कता कता जीवन हारिसकेको थिएँ। तर त्यो बेला प्रभुका मण्डलीको केही विश्वासी आदरणीय जनहरू आएर मेरो लागि साधारण प्रार्थना गर्दा मैले छुटकारा पाएको थिएँ। हालेलुया। त्यहाँदेखि मलाई कसैले येशू ख्रीष्टको बारेमा मलाई केही कुराहरू भन्नु परेन, म उहाँको चेला भएँ। मैले भने म तपाईँलाई पछ्याउँछु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, मलाई अनुग्रह गर्नुहोस्। र जब मैले सुरुमा मण्डलीहरू यो सेवकाई सुरु हुनभन्दा अगाडि नै मण्डली सुरु गरिसकेको थिएँ, अनि त्यहाँ पनि मैले थुप्रै छुटकारा र चङ्गाईको मैले थुप्रै थुप्रै कुराहरू मैले प्रभुबाट देखेको छु। हालेलुया। एकजना वीर हस्पिटलले हुँदैन भनेर फ्याँकिदिएको पक्षघात भएको हाम्रो विश्वासी बहिनी अहिलेसम्म पनि हामीसँग प्रभु हामीसँगै सङ्गति गर्नुहुन्छ। हाम्रो रिना बहिनी हात उठाउनुहोस् त।
त्यही मण्डलीको सेवकाईमा आएर उनले चाहिँ चङ्गाई पाउनुभएको अहिलेसम्म पनि हामीसँगै सेवकाई गर्नुहुन्छ। कस्तो आश्चर्य! म असल भएर होइन प्रियहरू, तर यीशु असल भएर हो। आमेन। उहाँ असल हुनुहुन्छ, उहाँ जाति हुनुहुन्छ, उहाँ निको पार्ने औषधि हुनुहुन्छ, उहाँ सब थोक हुनुहुन्छ। म राम्रो भएर होइन, म कदापि पनि आफूलाई राम्रो भन्दिनँ। म त दिन प्रतिदिन उहाँको अनुग्रह मेरो जीवनमा खाँचो छ, मलाई दया गर्नुहोस्, म त तुच्छ छु, मेरो प्राण घिनलाग्दो छ भनेर त म निरन्तर उहाँको रगतमा पखालिने र शुद्ध हुने एउटा प्राणी मात्रै हुँ। तर पनि यो सेवकाईमा परमेश्वरले यतिका वर्षसम्म चाहिँ अगाडि बढाइरहनु हुँदाखेरि एउटा विश्वास जागेको छ, यो चाहिँ परमेश्वरको हातको सेवकाई रहेछ। हालेलुया। परमेश्वरको हातको सेवकाई रहेछ। 2022मा हामी यहाँ आँगन पार्टी प्यालेसमा हामीले सेवकाई गर्ने सौभाग्य प्रभुले हामीलाई दिनुभयो। अघि पास्टरजीहरूले भनिसक्नुभयो 1000-1200 हामीले अपेक्षा गरेका थियौँ, तर त्यहाँ चाहिँ 2500 झनै 3000को भिड त्यहाँ एकट्ठा जम्मा भएको थियो, जहाँ प्रभुले असङ्ख्य काम गर्नुभयो छुटकारा चङ्गाईको उत्साहको। हालेलुया। जुन सेवामा मेरो आदरणीय चाहिँ गुरुबा चाहिँ पास्टर बेरु घिसिङले त्यो सेवालाई सञ्चालन गर्नुभएको थियो भने विश्राम चर्चको जवान भाइ चाहिँ युथ लिडर हाम्रो चाहिँ विप्लवले चाहिँ आराधनामा अनि चाहिँ अगुवाई गर्नुभएको थियो। एकदमै अविस्मरणीय सेवकाई त्यहाँ पनि भएको थियो। यसरी हेर्दै गर्दाखेरि छुटकाराद्वारा चंगाई सेवकाई वास्तवमा यो मेरो सेवकाई होइन रहेछ, यो त प्रभुको सेवकाई रहेछ भनेर बुझिएको छ। हालेलुया। अनि यो सेवकाई सबैको हो, हामी सबै आउन सक्छौँ। यसमा केही छैन, यसमा तेरो मेरो, यसमा पोजिसन, यसमा त्यस्तो केही पनि छैन। हाम्रो एउटै मात्रै स्वार्थ भनेको आउनुहोस्, हामी एक ठाउँमा भयौँ भनेदेखि हामी जुनसुकै प्रकारको बन्धनहरू पनि तोड्न सक्छौँ। आमेन। हामी मृत्युलाई पनि हामी तोड्न सक्छौँ। हालेलुया। त्यसलाई पनि हामी जित्न सक्छौँ। मैले देखेको छु, मलाई थाहा छैन कि प्रियहरू, आज हाम्रो विश्वासी घर घरानाहरू नि मलाई आश्चर्य लागिरहेछ, हारेका छन् धेरै विश्वासीहरूले, आफ्नो जीवनसँग हारेका छन्। तिनीहरू हस्पिटलमा पुगेका छन्, हस्पिटलमा ओछ्यान लगाएर तिनीहरूले वर्षौँ बिताएका छन्, आइसियुमा छन्। उनीहरूको उमेर त्यसरी संसारै छोड्न पर्ने जस्तो लाग्दैन। तिनीहरू एकदमै जवान छन् अझै पनि, तैपनि मृत्युको मुखमा पुगेका छन्। मेरो आग्रह के हो भनेदेखि हाम्रा दाजुभाइहरू त्यसरी कष्टित हुन हुँदैन। हालेलुया। हामीलाई विश्वास छ, कति हाम्रा जीवनमा भएका शारीरिक रोग बिमारहरू कति त प्रभुले औषधिद्वारा निको पार्नुहुन्छ भनेदेखि कति रोग बिमारहरू प्रभुले प्रार्थनाद्वारा तोड्नुहुन्छ। हालेलुया। सो हामी दुईटै कुरालाई, दुईटै विकल्पलाई हामी चुन्ने, हाम्रो यो सेवकाई भएको कारणले गर्दाखेरि हाम्रा मानिसहरू किन त्यसरी किन दुःख पाउने, किन त्यसरी चाहिँ निराश हुने, किन त्यसरी चाहिँ बैरागी हुने, किन त्यसरी चाहिँ आफ्नो जीवन हार्ने, अब त्यस्तो हुन दिनु हुँदैन भन्ने एउटा उद्देश्यका साथ पनि अब यो ठाउँलाई हामीले छुटकाराद्वारा चंगाई सेवाको लागि हामी खुला गर्दैछौँ। आमेन। यहाँ आएर कोही पनि राइज एसियाको सदस्य बन्दैन। यसको स्वार्थ भनेको परमेश्वरका मानिसहरू जो जहाँबाट आएको भए तापनि उहाँहरू आशिष लिएर, स्वतन्त्र भएर, मुक्ति लिएर, उहाँहरू आफ्नो उद्धार लिएर, उमङ्ग लिएर, हौसला लिएर सम्बन्धित आफ्नो मण्डलीमा जानुहुनेछ र त्यहाँ एउटा शक्तिशाली गवाहीको रूपमा फेरि प्रभुको काम गर्नुहुनेछ भन्ने स्वार्थ मात्रै हो। हालेलुया। यसकारण यो सेवकाईसँग कोही पनि डराउनु पर्दैन। कुनै पनि मण्डलीले, गुरुजनहरूले, अगुवाहरूले आफ्ना विश्वासीहरू निको हुन सकेका छैनन्, बन्धनहरू टुट्न सकेको छैन, दुष्ट आत्माले छोडेको छैन, वर्षौँदेखि कुजिएका छन्, कष्टित भएका छन्, परिवार बिग्रिएको छ, भत्किएको छ, विवाह बर्बाद भएको छ, आर्थिक रूपमा सबै कुराहरू तोडिएको छ, निराश भएका छन् मानिसहरू भनेदेखि उहाँहरू यो प्रार्थना सभामा, यो प्रार्थना हलमा आउन सक्नुहुन्छ, यो प्रार्थना गर्ने ठाउँमा आउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। र मैले भनिहालेँ, अहिलेसम्म पनि मैले कति ठाउँमा, 30औं ठाउँहरूमा यस्तो सेवकाई गरिसकेँ, तर कसैले पनि मलाई भन्न सक्दैन कि पास्टर गब्रिएलले चाहिँ त्यो सेवकाई गर्यो, त्यहीँनिर अर्को चाहिँ आफ्नो चर्च सुरु गर्यो। यस्तो इतिहास कतै देख्नुभयो भने म यो सेवकाई बन्द गर्न तयार छु। अनि कसैले यो पनि भन्न सक्दैन पास्टर गब्रिएल विभिन्न ठाउँहरूमा सेवकाई गर्न जानुभयो, र उहाँले चाहिँ विश्वासीहरूबाट यसरी पैसा उठाउनु भयो, लिनुभयो, यस्तो पनि कुराहरू सुन्यो भनेदेखि म यो सेवकाई सार्वजनिक रूपमा म छोड्न तयार छु। मेरो प्रार्थना छ प्रभुले जुन सुसमाचारको सेवा गर्नुभयो त्यही बाटो अपनाउने, त्यही बाटो हिँड्ने। हालेलुया। अनि मेरो प्रार्थना छ खाँचो हुन्छन् हामीलाई संसारका कुराहरूको, ती पनि परमेश्वरले आफ्ना मानिसहरूद्वारा जुटाउनु हुनेछ। हालेलुया। त्यो एउटा सुपर नेचुरल प्रोभिजन, अलौकिक एउटा प्रबन्ध माथि म विश्वास गर्छु, तर मैले त्यस्तो गर्नुपर्छ भन्ने म मान्दिनँ। यस कारणले गर्दाखेरि यो सेवकाई पूर्व पश्चिम उत्तर दक्षिण, काठमाडौँ, काठमाडौँदेखि बाहिर, जहाँ जहाँ पनि यसको कुराहरू सुनिन्छ, ती सबै त्यहाँ भएका सबै दुःख पाएका मानिसहरूको निम्ति, निराश भएका मानिसहरूको निम्ति यो सेवकाई हो। अनि यो सेवकाईको खास कुरा भनेको छुटकारा हुनु, छुटकारा हुनु। यहाँ कोही पनि निको हुनलाई पहिला पहिला आउने गर्थे, अनि आउने बित्तिकै अनि हतालिएर भन्ने गर्थे, गुरुबा मलाई निको हुनु छ, मलाई निको पारिदिनुहोस्, मलाई निको पारिदिनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस् भनेर। पहिला चाहिँ कति त्यस्तो चाहिँ अब त्यो बुझाइ त्यस्तो भएको पार्ने ती कुराहरू, चिजहरू, विचारहरू, दर्शनहरू, सिद्धान्तहरू, त्यस्ता कुराबाट तपाईँको आत्मालाई छुटकारा पाउनुपर्छ। त्यसको लागि तपाईँले पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्। पश्चाताप गरेर, पश्चातापको सँगसँगै तपाईँले क्षमादानलाई अगाडि बढाउनुहोस्, मेलमिलापको चाहिँ कार्यलाई तपाईँले अगाडि बढाउनुहोस् र त्यस पछाडि परमेश्वरलाई पर्खिनुहोस्। अनि परमेश्वरले तपाईँको जीवनमा त्यसपछि चङ्गाईलाई स्थापना गर्नुहुनेछ। हालेलुया। चङ्गाई पुनर्स्थापना हुनेछ त्यस पछाडि। आज हाम्रो मण्डलीले कति समय अलिकति नमिल्दो प्रकारको शिक्षा पाएको छ। अस्ति अघि पास्टर वीर घिसिङजीले, आदरणीय गुरुबाले भन्दै गर्नुहुँदाखेरि अब हाम्रा मण्डलीहरूलाई कसरी स्वतन्त्र हुने भन्ने बारेमा आज हामीले सिकाउनु परेको छ। अब फेरि hallelujah, back to the basic भन्ने जस्तै अब फेरि पनि प्रारम्भिक एउटा चरणमा लिएर जानु परेको छ र हाम्रा मानिसहरूलाई हामीले एजुकेसन दिनु परेको छ, शिक्षा दिनु परेको छ कि भाइ तपाईँ प्रभुतिर फर्किनुहोस्, पश्चाताप गर्नुहोस्, पाप त्याग्नुहोस्, प्रभुतिर फर्किनुहोस्, प्रभुको उपस्थिति तपाईँमा आउनेछ, प्रभु आउनुहुनेछ, तब तपाईँले चाहेको कुरा परमेश्वरले तपाईँलाई दिनुहुनेछ। हालेलुया, हालेलुया। र आज छुटकाराद्वारा चंगाई सेवाको चाहिँ आज मुख्य मूल शिक्षा भनेको यही नै हो कि सत्यको सुसमाचार सुन्नुहोस्, पापका शक्तिहरूबाट आफ्नो आत्मालाई, मनलाई स्वतन्त्र पार्नुहोस्। त्यसका लागि तपाईँले पश्चाताप गर्नुहोस्, क्षमादान र मेलमिलापलाई अगाडि बढाउनुहोस्, शत्रुताहरू सबै हटाइदिनुहोस्। त्यसपछि परमेश्वरलाई तपाईँको जीवनमा बाँकी काम गर्न दिनुहोस्। आमेन। र छुटकाराद्वारा चंगाई सेवाको गवाही लामो भए तापनि आज म तपाईँलाई यो जानकारी दिन चाहन्छु। मेरो आदरणीय मिडियाकर्मी भाइहरू यहाँ हुनुहुन्छ अनि उहाँहरूको मिडियाद्वारा पनि गुरुबाहरूले अघि आफ्ना भनाइहरूमा राख्नुभएको छुटकाराद्वारा चंगाई सेवाको यो सबै एउटा म्यासेज, एउटा सन्देश संसारलाई जानेछ। र जति बाँधिएका छन्, हस्पिटलमा छन्, कष्टमा छन्, विरक्तिएका छन्, प्रभुलाई त्याग्ने सम्मको अवस्था भएको छ, त्यो किन भएको थाहा छ? त्यो जित्न नसकेर, त्यो प्रब्लमलाई जित्न नसकेर उनीहरू ब्याकस्लाइड भएको समस्या आयो, उनीहरू विजय हुन सकेनन्। त्यसले गर्दा उनीहरूले के ठाने? प्रभुलाई त्याग्नु नै असल ठाने। आज त्यस्ता मानिसहरूको लागि यो सेवकाई हो। हालेलुया। त्यसले गर्दाखेरि छुटकारा, सर्वप्रथम छुटकारा, त्यसपछि मात्रै चङ्गाई। आमेन। त्यहाँदेखि अरू आशिषहरू। यो ठाउँ तपाईँहरूको लागि खुला छ, तपाईँका मानिसहरूको लागि खुला छ, तपाईँका प्रभुलाई नचिन्ने मानिसहरूको लागि खुला छ। ल्याउनुहोस्। प्रत्येक मंगलबार 11 बजे हामी ठिक सेवा सुरु गर्छौँ, 1 बजेसम्म मात्रै, त्यहाँदेखि हामी बाँकी समय दिँदैनौँ। त्यहाँदेखि शुक्रबार 11 बजेदेखि 1 बजेसम्म। र यहाँ छुटकाराको लागि, चङ्गाइको लागि आउनु हुँदाखेरि एकपटकको प्रार्थनाले नहुन सक्छ र कति पटकसम्म जबसम्म तपाईँलाई निश्चयता हुँदैन कि मेरो छुटकारा भयो, तबसम्म तपाईँ यहाँ आउन पर्ने हुन्छ।
तबसम्म हामी तपाईँलाई सहायता गर्न तयार छौँ। हालेलुया। देशदेखि, काठमाडौँदेखि बाहिर हुनुहुने हाम्रा दाजुभाइहरू जो यो सेवकाईमा छुटकाराको लागि आउन चाहनुहुन्छ, तपाईँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, तपाईँका जीवनमा शैतानलाई काम गर्न नदिनुहोस्। रोग र बिमारले तपाईँलाई थिची नराखोस्, दरिद्रताले तपाईँलाई कज्याइ नराखोस्, शैतानले तपाईँमाथि दमन अत्याचार गरी नराखोस्। अब समय लगभग सिद्धिएको छ, त्यसको समय। हालेलुया, हालेलुया। हाम्रो आत्मा छ नि प्रियहरू, हाम्रो आत्मा छ नि त, हाम्रो आत्मा छ नि त्यो। हामी मण्डलीका अगुवाहरूको आत्मा छ, हामी मण्डलीको आत्मा छ। शैतानलाई कहिलेसम्म काम गर्न दिने हाम्रा मानिसहरूको जीवनमा, कहिलेसम्म बन्धन हाल्न दिने, कहिलेसम्म रोग हाल्न दिने, कहिलेसम्म सतावट हाल्न दिने हाम्रा मानिसहरूको जीवनमा? त्यो हाम्रो हातमा छ। तपाईँ र म तयार भयौँ भने हामी भोलि नै ती सबै कुराहरूको अन्त गर्न सक्छौँ। आमेन। हाम्रो हातमा छ। यसैले अब हामी कोही पनि निष्क्रिय बस्नु हुँदैन, केही नभएको जस्तो, आशा नभएको जस्तो। अब त्यो प्रकारको जीवन जिउने होइन ख्रिस्टमा। हालेलुया। तपाईँलाई यो विषयमा तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ यहाँ आउनुहोस्, हामीसँग रहनुहोस्, सङ्गत गर्नुहोस्, हामी तपाईँलाई सिकाउँछौँ, सहायता गर्छौँ, इम्पावर गर्छौँ हामी। जानुहोस् तपाईँ आफ्नो ठाउँमा, पूर्व पश्चिम कहाँ गएर सेवाकाई गर्नुहुन्छ गर्नुहोस्, हामी तपाईँको साथमा प्रार्थनामा रहनेछौँ, अन्य हौसलाहरूमा हामी रहनेछौँ। हालेलुया, हालेलुया। किनकि एकजना भर्खरै जन्मेको विश्वासी पनि शैतानको निम्ति ठुलो हतियार बन्न सक्छ। भर्खरै जन्मेको विश्वासी पनि शैतानको निम्ति ठुलो चुनौती हो, किनकि शैतानलाई थाहा छ यीशुको नाममा त्यसका दूतहरूलाई हट भन्यो भने हट्न पर्छ भन्ने कुरा शैतान जान्दछ। ख्रिस्टमा जन्मिएको भर्खरैको विश्वासी छ भने पनि एकदमै शैतानको लागि खतरनाक हो। तर आज हामी कति वर्ष भयो ख्रिस्टमा, के तपाईँ मैले कहिले पनि शैतानलाई त्यसरी हकार्ने साहस गरेका छौँ? कसैले त के भन्छ भने नो नो नो, त्यसलाई नचलाउनुहोस्, त्यसलाई जबसम्म चलाउँदैन त्यसले तपाईँलाई पनि चलाउँदैन, तर त्यसलाई चलाउनु भयो भने, छुनुभयो भने तपाईँलाई पनि त्यसले छुन्छ भनेर विश्वासीहरू डराएर भाग्छन्। नचलाऊ त्यसलाई, त्योसँग भूत लागेको छ। हेर्नुहोस्, त्यसो गर्दाखेरि हामीलाई कत्रो ठुलो नोक्सान भएको छ। हाम्रो मान्छेहरू शैतानको हातमा छ, हाम्रा अगुवाहरू शैतानका हातमा छन्, विभिन्न पापमा छन्, विभिन्न अभावमा छन्, ग्रसित भएका छन्। कसले छुटकारा दिने? के तपाईँ र मलाई नेपाली मण्डलीलाई छुटकारा दिन विदेशबाट कोही आउन सक्छ? अब त्यो समय छ अब कि तपाईँ र म जाग्ने, कि तपाईँ र म अब हिम्मत गर्ने, कि तपाईँ र म अब एकदमै कमर कस्ने? होइन प्रभु, अब त समय आएको, अब त हुँदैन। मेरो मण्डलीको भए तापनि, अर्को मण्डलीको भए तापनि, पूर्वको मण्डलीको भए तापनि, पश्चिमको मण्डलीको भए तापनि, आखिर तिनीहरू पनि त तपाईँकै हुन्। यी त मेरै दाजुभाइहरू हुन्, मेरै दिदीबहिनीहरू हुन्। म जान पर्छ, मैले तिनीहरूलाई छुटकारामा ल्याउन पर्छ। प्रभु सहायता गर्नुहोस् भन्ने समय आएको छ। हालेलुया, हालेलुया। प्रियहरू, आज चर्चले एउटा नयाँ निर्णय गर्नु परेको छ कि तपाईँ र मेरा मानिसहरू अथवा हाम्रा समाज, हाम्रो देश, हाम्रो राष्ट्र सधैँभरि पापको दासत्वमा परिरहन सक्दैन, पापको दास बनिरहन सक्दैन। त्यसलाई छुटाउने नछुटाउने, त्यसलाई स्वतन्त्र गर्ने नगर्ने अधिकार अब मण्डलीलाई छ। हालेलुया। परमेश्वरले मण्डलीलाई दिनुभएको। यहीँबाट भन्न चाहन्छु, छुटकाराद्वारा चंगाई सेवकाईको ढोका सबैको लागि खुला गरिएको छ। तपाईँहरू आउनुहोस्, केही सोध्न पर्दैन, कुनै शुल्क ल्याउन पर्दैन, केही गर्न पर्दैन, यहाँ केही किन्न पर्दैन, नथिङ। हामीसँग भएका कुराहरू हामी तपाईँलाई बाँडचुँड गर्न तयार छौँ। तर ख्रीष्टको स्वतन्त्रता, ख्रीष्टको जीवन, त्यो चाहिँ तपाईँहरूले पाउनु भएको होस् भन्ने हाम्रो एउटै हाम्रो उद्देश्य हो। हालेलुया। ख्रीष्टको स्वतन्त्रता, ख्रीष्टको त्यो उमङ्ग, ख्रीष्टको त्यो जागृति, ख्रीष्टको त्यो आनन्द, ख्रीष्टको त्यो आशिष, त्यो तपाईँको जीवनमा आओस् भन्ने हामी चाहन्छौँ। धेरै कुराहरू हुँदै गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। मेरो साथमा यो सेवकाईमा म एक्लै छैन, म एक्लै हुँदो हुँ त यो सेवकाई अगाडि बढ्ने थिएन। मेरो सेवकाईमा पूर्व पश्चिम उत्तर दक्षिणबाट थुप्रै आदरणीय गुरुजनहरू अगुवाहरू जोडिन भएको छ। म उहाँहरूलाई चिन्दिनँ, तर उहाँहरू प्रार्थना गर्नुहुन्छ यो सेवकाईको लागि। यहीँ काठमाडौँमा मेरो आदरणीय गुरुबाहरू हुनुहुन्छ, मण्डलीहरू हुनुहुन्छ, जोहरूको निरन्तर प्रार्थनामा यो सेवकाई छ। हालेलुया। र यो सेवकाई अगाडि बढ्ने क्रममा छ। म तपाईँहरूलाई निम्तो दिन चाहन्छु, आउनुहोस्, यो सेवकाईमा सहकार्य गर्नुहोस्, आउनुहोस्, प्रभुलाई अनुभव गर्नुहोस्, उहाँको शक्तिलाई आउनुहोस्, यो सेवकाईसँग जोडिनुहोस्। यसमा ठुलो सानो, टाढा नजिक, यसमा धनी गरिब, पढेको लेखेको, त्यसमा कुनै कुरा छैन। यसमा मात्र सङ्गतिको सरोकार छ। हालेलुया। सङ्गति गर्न आउनुहोस् अनि केही सिक्नुहोस् र आफ्नो ठाउँमा गएर सिकाउनुहोस्। यति भन्दै तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय डाक्टर किरण दास, पास्टर रुबेन, अनि पास्टर राजन कार्की, पास्टर बेरो, अनि पास्टर जीवन लामा, अनि पास्टर रूपनारायण तिमल सिन्हा र अरू जति पनि हुनुहुन्छ अगुवा भाइहरू, तपाईँहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। प्यारो मण्डली परिवार, मेरो मिडियाकर्मी साथीहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको उत्साह नपाएको भएदेखि म त कहिले निराश भइसक्ने थिएँ, कहिले निराश भइसक्ने थिएँ। र म यसो भन्ने थिएँ होला, प्रभु मेरो चर्चभित्रको सेवकाई नै ठिक छ, म त्यहाँ रहिरहन चाहन्छु। तर तपाईँहरूले मलाई निरन्तर उत्साह दिनुभयो, हौसला दिनुभयो, हामी छौँ भनेर भन्नुभयो, म छु भनेर भन्नुभयो। म पश्चिम जाँदा काठमाडौँबाट फोन गर्नुभयो, ल है मेरा मान्छेहरू त्यहाँ छन्, तपाईँलाई केही कुराको अप्ठ्यारो हुँदैन भनेर आदरणीय पास्टर वीरु घिसिङले मलाई पटक पटक भन्नुभएको थियो। कञ्चनपुर जाँदाखेरि पनि, सुर्खेत जाँदाखेरि पनि, पास्टरज्यू डराउनु पर्दैन, त्यहाँ हाम्रा मान्छेहरू छन्, उहाँहरूलाई म सबै कुरा भनिदिनेछु, सबै कुरा त्यहाँ ठिकठाक हुनेछ। पूर्व जाँदाखेरि पनि, काठमाडौँमा पनि, दक्षिण भारतका ती प्रान्तहरूमा जाँदाखेरि पनि मैले प्रशस्त हौसला यदि नपाएको भएदेखि म सायदै यो सेवकाई गर्नलाई अगाडि बढ्थेँ होला। तर प्रभुलाई धन्यवाद भएको होस्, प्रभुले मलाई यति असल सहकर्मी, आदरणीय गुरुजनहरू, मण्डलीहरू दिनुभएको छ। आमेन। मिडियाकर्मी साथीहरू दिनुभएको छ, मण्डली परिवार दिनुभएको छ। अनि यो म एक्लैको प्रार्थनाले सबै कुरा हुन्छ भनेर म कहिले पनि मान्दिनँ। मेरो सेवकाईमा हेर्नुहोस्, जहाँ जहाँ सेवकाई भएको छ त्यहाँ त्यहाँ स्थानीय पास्टरहरूको सहभागिता रहेको छ। हालेलुया। म चाहन्छु सबैले हामीले प्रार्थना गरेपछि, मण्डलीहरूको सहभागिता सबै मिलेर प्रार्थना गरेपछि हामी जस्तो सुकै शैतानको जन्जिरलाई पनि हामी तोड्न सक्छौँ, साङ्लाहरू हामी छिलाल्न सक्छौँ भन्ने म विश्वास राख्छु। हालेलुया। त्यो देखेको छु मैले। यसले गर्दा यो सेवकाईमा म मात्रै अगाडि बढेको तपाईँले देख्नुहुन्न। गुरुजनहरू सँगसँगै त्यहाँ अगाडि प्रार्थना गरिरहेको, त्यहाँ बिरामीहरूलाई छोइरहेको, त्यसले अभिषेक गरिरहेको, त्यहाँ तपाईँले देख्नुहुन्छ। भिडियोजहरू हेर्नुहोस् तपाईँले युट्युबमा, Gabriel Adhikari Ministries YouTube channel search गरेर हेर्नुहोस्, तपाईँले त्यो कुराहरू देख्न पाउनुहुन्छ। मेरो मान्यता हो कि म एक्लैले प्रार्थना गरेर कुनै पनि कुराहरू हराउन सकिँदैन, सजिलो छैन। तर सबै मिलेर गरेको प्रार्थनामा ठुलो शक्ति हुन्छ। त्यो शक्तिको अगाडि जत्रो सुकै शैतानको शक्ति, त्यसको अवरोधहरू पनि सजिलैसँग हामी हटाउन सक्छौँ। आमेन। हामी मृत्युलाई पनि जित्न सक्छौँ। हालेलुया। मृत्युलाई पनि हामी जित्न सक्छौँ। मलाई त यीशु ख्रीष्टको शक्तिमा मलाई विश्वास छ, उहाँले मलाई मृत्युबाट उद्धार गर्नुभयो। यसैले म अरूहरूको जीवनमा पनि म भन्न सक्छु कि कसैको जीवनमा भएको मृत्युको शक्तिलाई पनि हामी एक ठाउँमा प्रार्थनाद्वारा हामी परास्त गर्न सक्छौँ। आमेन। र त्यसमाथि हामी जीवन घोषणा गर्न सक्छौँ। हालेलुया। जीवन घोषणा गर्न सक्छौँ। आज छुटकाराद्वारा चंगाई सेवकाई उत्तर पूर्वी भारतदेखि लिएर यता झापा, मध्यपश्चिम र सुदूरपश्चिमहरूका ठाउँहरूमा गर्दै गर्दाखेरि म सम्पूर्ण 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 मण्डली, आदरणीय गुरुजनहरू, विश्वासीहरू सबैको सहभागिता, प्रार्थना, सहकार्यको लागि धेरै धन्यवाद दिन चाहन्छु।
र आजको दिन मलाई खुसी लागेको छ कि यो ठाउँ पनि अब मण्डली राइज एसिया अब यो सेवाको लागि खुला गरिएको छ। आमेन, आमेन, आमेन। सबैको लागि हो। सबै स्वतन्त्र हुनुपर्छ, सबै शान्तिमा जिउन पाउनुपर्छ, सबैले असल जीवन जिउन पाउनुपर्छ, सबै आशिषित हुन पाउनुपर्छ, सबै सुरक्षित हुन पाउनुपर्छ, सबैको वर्तमान र भविष्य एकदमै प्रभुको हातमा सुनिश्चित गरिएको हुनुपर्दछ, सबै समृद्ध हुनुपर्दछ, कोही भोको बस्नु हुँदैन, कोही नाङ्गो बस्नु हुँदैन, कोही पीडित भइराख्नु पर्दैन। हालेलुया। यो सेवकाईले त्यो प्रकारले जोड दिन्छ। प्रभुले तपाईँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। अब हामी गुरुजनहरू मिलेर हामी तपाईँ रोगी बिरामीहरूको लागि पनि प्रार्थना गर्नेछौँ र तपाईँहरू अगाडि आउनुहोस्। रोगी बिरामीहरू जो जति हुनुहुन्छ र यति भन्दै गर्दाखेरि बिरामीहरू जो जति हुनुहुन्छ प्रार्थनाको लागि यता अगाडि सर्नुहोस् है त। हालेलुया, हालेलुया, तेल लगाएर, तेल लगाएर, सबैमाथि तेल लगाएर जाऊँ, अभिषेक गरौँ ल। हालेलुया। बन्धनहरू तोडिन दिँदैनौँ, तर त्यस्तो होइन। याकूब 5 अध्यायको 13 देखि 16 पद पढ्नुहोस्। त्यहाँ पाप स्वीकार गर्ने कुरा छ। तिमीहरूले एकले अर्कासँग आफ्ना पापहरू स्वीकार गर, र एकले अर्काको लागि प्रार्थना गर र तिनीहरू निको हुनेछन्। हालेलुया। यो सिद्धान्त हो। यो सिद्धान्तलाई हामी परिवर्तन गर्न सक्दैनौँ र आफ्नो खुसीले छुटकारा र चङ्गाई पनि हुँदैन। कुनै मानिस परमेश्वरको खुसीले मात्रै छुटकारा चङ्गाई हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूको जीवनमा बन्धन टुट्नै सकेको छैन भने तपाईँका व्यक्तिगत पापहरू स्वीकार गर्न मन लागेको खण्डमा हामी तपाईँहरूको लागि छौँ साक्षी बसिदिन। आमेन। र हामी तपाईँहरूको लागि साक्षी बसिदिन्छौँ। तपाईँले आफ्ना कुरा राख्न सक्नुहुन्छ र हामी तपाईँहरूमाथि प्रार्थना गरिदिनेछौँ। तपाईँहरूको जीवनमा स्वतन्त्रता आउनेछ। हालेलुया, हालेलुया। मेरो पछि प्रार्थना गर्नुहोस्। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु।